स न पापेन लिप्यते। त्रिकाल सन्ध्या गर्नु, गायत्री जप गर्नु। गायत्री जप गर्नाले ब्रह्म तेज बढ्छ। आफूसँग गायत्री मन्त्र छ भने हामीले गायत्री मन्त्र जप्यौँ, यदि पिपलको फेदमा भगवानका मन्दिरमा बसेर जप गऱ्यौँ भने हाम्रो आफ्नै तेज बढ्ने हो, हामी आफै शक्तिशाली हुने हो, कसैका लागि होइन। व्रत पनि होइन, जप पनि होइन, आफ्नै लागि हो। त्यसैले यक्षसूत्रं च पुस्तकं धत्तेनं कमण्डलुं चतुर्भक्तं त्र गायत्रीं श्रोत्रीणां च मुखे स्थिता। अब के गर्ने त भन्दा गुरुमुखबाट श्रवण गरोस्। त्यसपछि चतुर्मासाका समयमा भगवानलाई एक क्षण पनि मनबाट नहटाओस्। सकिन्छ भने भगवान नारायणलाई सम्झोस्। नारायणलाई पनि भगवान शिव मनपर्छ भने शिवलाई सम्झाउन पनि सकिन्छ भने चाहिँ चतुर्भक्तो वृषारूढ प्रतिवक्त्रं त्रिलोचन कपाल शूड खड्वाङ्गी चन्द्रमौली सदाशिव। नत्र शिवको कथा आउँदैन थियो नि त यहाँ। यो विष्णुको आजको आज सुतेका विष्णु हुन्, शिव होइन। तर यहाँ शिवको कुरा आएको छ नि त, यहाँ त श्लोकमै छ नि त। पञ्चवक्त्रो विषारूढ प्रतिवक्त्रं त्रिलोचन कपाल शूल खड्वाङ्गी चन्द्रमौली सदाशिव। चन्द्रमौली सदाशिवलाई सम्झ भनेको छ। किन शिवलाई सम्झनु पर्यो त भन्दा विष्णुले पनि शिवकै चिन्तन गर्ने हो। विष्णु पनि त्यहाँ सुतिराखेको बेला शिवको सम्झना गरेर सुत्नुहुन्छ। त्यसैले शिव चाहिँ श्रेष्ठ हुनुहुन्छ, विष्णुका पनि इष्ट शिवजी। त्यसैले तिल होम तथा कुर्यात सकिन्छ भने प्रत्येक दिन हवन कुण्ड बनाएर घरमा चतुर्मासाका लागि अब हवन कुण्ड आज लिपपोत गरेर रेडी गरेर अब आजदेखि नै आरम्भ गरोस्। के गर्नु? हवन गर्न आरम्भ गरोस्। अष्टोत्तर शतं चार्धम अष्टविंशतिरेव च तिलपात्रं समाप्त च तद् प्रिप्राय धीमते। त्यसपछि अब के गर्ने? 108 108 108 सबै फुलदेखि लिएर सबै 108 को तयारी गर्ने, सबै भगवानलाई अर्पण गर्नका लागि। त्यसैले देव देव जगन्नाथ वाञ्छितार्थ फलप्रदं तिल प्रदान स्यात्तेनं पापं न मे भवतु। त्यसपछि भगवानलाई पूजा गर्ने विष्णु जसले भगवान विष्णुलाई सम्झन्छ, विष्णुलाई सम्झनेले के गर्दछन् त सन्त भने उसले विष्णुलोक प्राप्त गर्दछ। विष्णुलोकमवाप्नोति सर्व पापै प्रमुच्यते ब्रह्मान् भोजयते विष्णु मुदिश्य पाण्डव। त्यसपछि ब्राह्मण भोजन गराउनु, व्रत समाप्त भइसकेपछि ब्राह्मणलाई भोजन गराउनु, भगवान विष्णुलाई सम्झनु, रात दिन सम्झनु, जागराम बस्नु, व्रतका समयमा जागराम बस्नु, जल पनि सकिन्छ जल पनि आहार नगरी व्रत गर्नु, सकिन्छ भने आफूले व्रत गर्दा जे कुरा त्याग गरेको छ त्यो कुरा ब्राह्मणलाई दान गर्नु भनेको छ। जे कुरामा हामीले व्रत गर्दाखेरि हामीले जे कुरा खाँदैनौँ त्यो कुरा चाहिँ आफूले दान गर्नु भनेको छ। यहाँ जे कुरा छोडेको छ, यहाँ व्रत गर्दा त चतुर्मासाको व्रतमा त विभिन्न छोड्ने पनि विधान बताइएको छ। एक साग भोजन गरोस्, थोरै भोजन गरोस्, जसले जे कुरा छोडेको छ। त्यसैले यो 4 महिनामा नङ पनि नकाट्नु, कपाल पनि नखौराउनु, नकाट्नु, यो बताएको छ व्रतीले, कथा व्रतीले। 4 महिनासम्म नङ नकाट्ने, कपाल नखौराउने, यी यावत कुरा यो बताएको छ। त्यसपछि के गर्ने त भन्दा त्याग गरोस्, सकिन्छ भने खिर त्याग गरोस्, लवण भनेको नुन त्याग गरोस्, मह त्याग गरोस्, घृत त्याग गरोस्, फललाई पनि त्याग गरेर व्रत गर्न पनि सकिन्छ। तेल मात्रै छोडेर पनि व्रत गर्न सकिन्छ। लौ म चाहिँ खाटमा सुत्दिनँ, म चाहिँ भुइँमा सुतेर 4 महिना बिताउँछु भनेर भुइँमा सुतेर भए पनि एउटा कुरा त्याग गरेर भए पनि सुत्न सकियो। खाटमा सुत्नुभन्दा भुइँमा सुत्न राम्रो हो नि, जिउ दुख्दैन। कृष्ण कन्हैया लाल की, राधा मैया की। त्यसपछि 4 महिनामा करेला सके करेला नखाओस्, लौका नखाओस्, परवल नखाओस्। यता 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 एकछिन म सक्छु।
अहिलेको तरकारी पनि त्यही हो।
ल हेर्नु है, अब सकिन्छ भने भन्दैछु नि त मैले, सकिन्छ भने करेला नखानु, लौका नखानु, परवल नखानु। अब के
सकिन्छ भने
अब सुन्नु यहाँ, साउन महिनामा सकिन्छ भने सागलाई त्याग गर्नु, भदौ महिनामा सकिन्छ भने दही नखानु, दही वर्जित, असोज महिनामा दुध नखानु, दुध वर्जित। यति कुरा एउटा कुरा त सकिन्छ नि, एउटा सकिँदैन, एउटा त सकिन्छ। त्यसपछि कार्तिकमा चाहिँ दाल वर्जित छ, 2 दल भएको अन्न कार्तिकमा वर्जित छ। ल है, अब के के 4वटा कुरा सम्झिन सकिन्छ 4 महिनाका। साउनमा साग, भदौमा अनि असोजमा कार्तिकमा
साग।
दुई दल भएको दाल इत्यादि दुई दल भएको सबै कुरा। ल है, यति भयो नि भयो, अब यतिले नि काम गर्छ। त्यसपछि अब यता हेर्नु है, कृष्ण कन्हैया लाल कि यता हेर्नु। वार्षिकान चतुरो मासान सुप्तये जनार्दने मञ्च खडबान्दिक शयनम वर्जयित्वा भक्तिमान नर। भगवान सुत्नु भएको हुनाले यो चाहिँ महिनामा अब 4 महिनालाई खाट छोडिदिन सकिन्छ।
सकिन्छ।
कृष्ण कन्हैया लाल कि त्यो खाटमा त भगवान विष्णु गइसक्नु भएको छ, अब भरेदेखि भइमा।
भुइँमा।
कृष्ण कन्हैया लाल कि अनि अब यता फेरि यता सुन्नु अनि यता है यता।
एकछिन चुप लागौँ है।
अनृतौ वर्जयत यातौ मृतौ याच्छान दुरी दुष्यति मधुबेली च शिष्णुंस चतुर्स्मासे त्यजेन्नर। अब अर्को पनि कुरा आयो है। अर्को कुरा अनृतम भनेको छ। अनृत भनेको असत्य कुरा, असत्य।
झुट झुट न
नृत भने सत्य, अनृत भनेको असत्य। झुट कुरा पनि 4 महिनामा चाहिँ छोडिदिन पर्यो है। अब 4 महिनालाई मात्रै, बरु पछाडि जे गरे मुसिरपछि जेसुकै होस्, अब आज झुटो चाहिँ नबोल्नु सकभर, तर 4 महिना गरियो भने मङ्सिरदेखि पनि मान्छे सुध्रिन्छ।
तै पनि झुट चाहिँ नबोल्नु। पानी लाउँछ।
आजदेखि सुरु गरियो भने अब त्यो हरिबोधनी आउँछ, बोधनीसम्म गर्दा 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 मङ्सिरदेखि नै मान्छे सुध्रिहाल्छ। त्यसैले झुट नबोल्ने, मोबाइलमा पनि झुट नबोल्ने, मुखले बोल्दा यहाँ वरिपरि आए कोही भने पनि नबोल्ने, मोबाइलमा पनि म यहाँ छु भनेर पनि नभन्ने, त्यस्ता झुट पनि नबोल्ने। त्यसपछि अब यहाँ धेरै कुरा बताएको छ, बताएर साध्यै छैन। त्यसपछि भन्टा पनि वर्जित रहेछ, यो भन्टा गाजर इत्यादि नै वर्जित छ, त्रिसङ्ग वर्जित छ, मैथुन प्रक्रिया इत्यादि यी सबै कुरा बताएको छ। चातुर्मासे व्रत गर्ने व्रतीले यी सबै कुरालाई भगवानको भरोसामा रहेर यी सारा कुरालाई त्याग गर्यो भने उसका पुत्र पौत्रादिले घर सम्पन्न हुन्छ। त्यसैले त्यो व्यक्तिले के बोलोस् त भन्दा बोल्ने बेलामा कसैलाई यसो गरी नमस्कार नभन्नुहोस् रे। यहाँ के भनेको छ, ओम नमो नारायण भनेको छ। यहाँ चाहिँ ठ्याक्कै छ, नमो नारायणायति जपित्वा अन्तकम फलम विष्णुपादा भुजा प्रसाद कृत्य कृत्यो भवे नर। नमो नारायण भन्नुपर्छ अरे है। साधु भेट्यो भने त नमस्कार भन्नै हुँदैन। साधु भेटियो पहेँलो लुगा लगाएको, अब यहाँ आउने धोक्रा बोक्ने साधु त अर्कै खालका भए, धोक्रा नबोक्ने लौरा मात्रै टेक्ने साधु भयो भने चाहिँ उनलाई नमो नारायण भन्नुपर्छ। धोक्रा बोक्ने, धोक्रा र कमण्डलु भएका साधुलाई भन्ने कुरा होइन नि चाहिँ, यी चाहिँ ती चाहिँ गृहस्थी जस्तै हुन्, ती चाहिँ गृहस्थी भएर खान नपाएर सन्तान भएर पाल्न नसकेर जोगी भएका ती चाहिँ ती सन्यासी होइनन्।
त्योभन्दा नि खतम।
त्यसैले कस्तो चाहिँ हो त भन्दा जसको हातमा केही पनि छैन, एउटा कमण्डलु बाहेक केही छैन, अर्को धोक्रो बोक्ने मान्छे नि ल्याएको छैन, लौरी बोकेको छ अथवा कमण्डलु बोकेको छ तामाको, त्यो चाहिँ साधु हो। उसलाई के भन्नु, नमो नारायण भन्नु भनेको छ। त्यो चाहिँ
कमण्डलु भएपछि खन्याउन गइहाल्छ।
फेरि जान्छ नजिकै रहेछ क्यारे। कृष्ण कन्हैया लाल की।
जय हो, जय जय।
त्यसपछि ल हेर्नु, जसले विष्णुको मन्दिरमा 1 लाख पटक प्रदक्षिणा गर्छ त्यो चाहिँ विष्णु भक्तै हुन्छ, विष्णु लोकै जान्छ अरे। यदि व्यक्तिले अन्न छोड्छ, फल छोड्छ, तेल छोड्छ, जे जे सबै कुरा खाने गरे भने दुई चिज मात्रै छोडिदियो भने के भयो र? हाम्रो त 1000 चिज त खाने चिज छैन, 1000 चिजमा दुई चिज छोडिदियौँ भने नि त भयो नि। त्यसैले 1000 चिज मध्येमा एउटा मात्रै चिज छोड्ने हो। त्यसैले चातुर्मास्य व्रत गरेको विधि चाहिँ यो सयाति परमं थानं पुनरावृत्ति वर्जितं चान्द्रायण सयो राजन क्षिपेन मासाञ्च दुष्टकम। जसले भगवान नारायणलाई सम्झन्छ, शुद्ध आहार गर्छ, शुद्ध विचार गर्छ, कायिक वाचिक र मानसिक 3 प्रकारका पाप गर्दैन। यसलाई हेर्नु त, यहाँ के बताएको छ भने हामीले कसैलाई एक लवटो यसरी कुट्या भन्दा बोल्या बाणी तिखो हुन्छ अरे, बोल्या बाणीले बढी पाप लाग्छ भनेको छ है। बोल्या बाणी भन्दा भित्रभित्र मनमा चाहिँ त्यसको नराम्रो होस् भनेर चिताएको त्यो सबैभन्दा बढी पाप। कायिक वाचिक मानसिक 3टा पाप छन्। त्यसमध्येमा कुटेको भन्दा कायिक भन्दा वाचिक माथिल्लो ठुलो, कायिक भन्दा कुटेको भन्दा अथवा शरीरले पीडा दिया भन्दा बोलेको ठुलो पाप, बोलेको भन्दा मनले चिन्तन गरेको ठुलो पाप, ल सबैभन्दा ठुलो मनले चिन्तन गरे पाप भनेको छ है।
ठुलो पाप।
यहाँ कायिक वाचिक, कायिक वाचिक मुच्यते पातकै सर्वै त्रिविधै नात्र संशय तप्तकृच्छात्रिकृच्छाभ्याम नछिपेन शयनम हरे। त्यसै हुनाले जसले कायिक वाचिक र मानसिक यी तीन प्रकारका पापबाट ऊ मुक्त भइसकेको व्यक्ति छ भने उसले के गरोस् त भन्दा उसको सारा सम्पूर्ण ऐश्वर्य प्राप्त भइकन यस लोकमा ऐश्वर्य प्राप्त भइकन अन्त्यमा उसले वैकुण्ठ धामलाई प्राप्त गर्दछ। जसले चारै महिना अर्थक चाहिँ केही खान्न, दुध मात्रै खान्छु, दुध खाएर मात्रै व्रत गर्छु भन्न पनि पाइयो चारै मास। फेरि अब अरू मासमा खाइरहेको छ भने त्यो एक महिना चाहिँ छोड्न पनि पाइयो, नत्र भने अरू अन्नै खान्न म दुध मात्रै खान्छु भनेर चाहिँ व्रत गर्न पाइयो। त्यसैले पञ्चगव्यम पञ्चगव्य मात्रै खाएर पनि व्रत गर्न पाइन्छ। पञ्चगव्य शयन पार्थम चान्द्रायण व्रतम भवेति दिनत्रयं जल त्यागान नरोगैरभिभूयते। त्यसैले पञ्चगव्य यदि खाएर मात्रै व्रत गर्दछ भने त्यो व्रत चाहिँ चान्द्रायण व्रत सरहको व्रत हुन्छ र उत्तम व्रत पनि हुन्छ भनेर यो चातुर्मास्य व्रतको विधि बताउनु भयो। विधि बताउँदै सारा विधि बताइसकेपछि भगवान नारायण अब आज जुन दिनदेखि आजदेखि भगवान नारायण क्षीरसागरमा सर्पमाथि शान्ताकारम भुजग शयनम हुनुहुन्छ है भगवान नारायण। हेर्नु यहाँ हामीलाई चाहिँ 5 किलाको डसनामा सुत्दाखेरि हामी निदाएका छैनौँ। भगवान आजदेखि चाहिँ शान्ताकारम भुजग शयनम पद्मनाभम सुरेशम।
भुजगशयनं पद्मनाभं सुरेशं।
शान्ताकारम भुजग शयनम, भुजमाथि भुजग भनेको सर्प, सर्पमाथि शयन गरे हुनाले नि भगवान नारायण आनन्दै छ, छैन? शान्त हुनुहुन्छ नि त। भगवान नारायण सर्पमाथि सुत्दा पनि आनन्द छ। हामीलाई चाहिँ डसनामा, कपासको डसनामा बस्दा पनि हाम्रो शरीर चाहिँ शान्त रहन सकेन, मन शान्त रहन सकेन। त्यसै हुनाले आजदेखि भगवान नारायण गरुड ध्वज भगवान नारायण अब क्षीरसागरमा शयन गर्नुभयो। अब 4 महिनासम्म भगवान बिचमा एक फेरि कोल्टो फेर्नुहुन्छ है। हामी पनि त राति बिचमा यसो कोल्टो फेर्दैनौँ, फेर्छौँ नि। त्यसरी भगवान पनि कोल्टो फेर्ने दिन हरिपरिवर्तनी एकादशी बिचमा आउँछ, त्यसपछि अनि हरिबोधनी आउँछ। अब एकादशी महात्म्य अहिलेलाई सकियो, यो त दिनभरि बताएन सकिँदैन। कृष्ण कन्हैया लाल की एउटा चाहिँ नाच्ने भजन आउन आँटो है।
जय
अब आजलाई नाच्न पाउनु भएको छैन, सबैजना उठेर नाच्ने एक फेरि।
श्याम सुन्दर भगवानको, वृन्दावन बिहारी लालको।
जय जय हो।
म गाउँछु, बजाउनु थाल्नु भयो, म आफू गाउँछु अनि त्यो
भयो हेरिहाल मैले
अझ त्योभन्दा पनि राम्रो।
सही छ।
कसले दियो मनुष्य चोला फेरि जन्म रे होला कि नहोला? कसले दियो हरे मनुष्य चोला फेरि जन्म हरे होला कि नहोला?
बिना आन्टी खै भने
कसले दियो हरे मनुष्य चोला फेरि जन्म हरे होला कि नहोला? फेरि जन्म हरे होला कि नहोला? फेरि अब आरती तयारी गर्नु होला है। अब एउटा गरौँ न।
एउटा गरौँ है, बस्नु है, बस्नु।
अनि त्यसपछि मैले यो संस्थाको सदस्य बनिन्छ नि, आजीवन सदस्य।
कृष्ण कन्हैया लाल की।
जय।
साधारण सदस्य बन्ने।
अब एउटा यहाँ हजुरहरू सबैले सुन्नुपर्ने कुरा छ। हामीले संस्था दर्ता गरेका छौँ। त्यो संस्थामा हजुरहरू सबैजना सदस्य, कोही साधारण सदस्य बन्न चाहनेले बन्न पनि सक्नुहुन्छ, कोही विशेष सदस्य पनि बन्न सक्नुहुन्छ। यहाँ बिन्दा आन्टी पनि बन्नु भएको छ।
महिलाको मुख्य अध्यक्ष
महिलाको उहाँसँग सम्पर्क गर्नु होला, किनभने महिलाको चाहिँ सबै।
नेतृत्व।